मैले मानेको थिएँ, तर भाउजूको अत्यन्तै अत्यन्तै मेरो हृदयमा दुख्ने वचनहरू सहन सकिनँ दाजु, अनि छोडेर आएको त्यसै। धिक्कार छ यस्तो भाइ हुनुभन्दा भनेर अत्यन्तै लक्ष्मणप्रति चिन्ता व्यक्त गर्नुभयो। तिमी छौ भनेर न मैले सीतालाई छोडेर आएको, छोरी मान्छे वनमा एक्लै के गर्ने, कसो गर्ने भन्दा होइन दाजु, मैले त जान्न भाउजू जान्न भनेको हुँ, भाउजूले मान्नु भएन। खै कता आकाशवाणी आकाशवाणी भए जस्तै हजुरको आवाज सुन्नुभयो अरे, भाइ बचाऊ आवाज सुन्नुभयो अरे भाउजूले। मेरो पतिलाई बचाउन जानुहुन्न भने मेरो पतिको मृत्यु पछाडि योभन्दा अगाडिको शब्द भन्न चाहन्न दाजु मैले। त्यस्ता दुःख दुःख अत्यन्तै हृदयमा छुरा रोप्ने त्यति नराम्रा वचनले भाउजूले मलाई प्रहार गर्नुभयो अनि मैले सहन सकिनँ दाजु। सहन नसकिसकेपछि के गर्नु, भाउजूको वचन राख्नको लागि दरबार छोडेर आएको, अर्थात् हामीले बनाएको कुटी छोडेर आएको। तर चिन्ता नगर्नुहोस्, मैले मेरो जप, मेरो तप, मेरो साधना, मेरो योगको तपबलले के गरेको छु त भन्दा एउटा दिव्य रेखा कोरेको छु। त्यो रेखाभन्दा बाहिर नजानुहोस् है भाउजू भनेको छु। यदि भाउजूले पनि मलाई वचन दिनुभएको थियो, वचन दिएर भाउजूले मलाई वचन दिएर मेरो वचन मान्दै, अर्थात् आफूले दिएको वचनबाट पछि नहट्नु भएको भए, भाउजू पछाडि नहट्नु भएको भए त्यहीँ हुनुहुन्छ भाउजू। आज दाजु र भाइ साह्रै चिन्तित हुँदै सीते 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 भनेर अलिकति घुम्ने बाटो पनि ठाडै ठाडै झरेर अप्ठ्यारो अप्ठ्यारोका बावजुद पनि के गर्न थाले त भन्दा सुमित्रा नन्दन लक्ष्मण त्यसै गरेर कौशल्याका पुत्र राम जान थाले। अब गएर कुटीमा हेर्छन् भन्दा त कोही छैन, ढोका खुल्लै छ, चामल छितरिएको छ। बाहिर बाटोमा जाने बेलामा आफ्नो दरबारको गेटभन्दा बाहिर जाँदा जहाँ लक्ष्मणले रेखा कोरेको थिए, रेखाभन्दा बाहिर चामल छरेको छ। रामले सम्झे कति ज्ञानी मेरी सीता। अह, रामले कल्पना पनि गरेन सीताले छोडेर गई, यो ठाउँबाट सीता बाहिर छे। कति ज्ञानी मेरी पत्नी तिमी, चराले खान्छन् भनेर कनिका छरेकी हेर हेर, आफूलाई भोक लागेर नखाई नखाई पनि चरालाई छरेकी है तिमीले। रामले अर्कै सोच्न थाले। उनलाई कल्पना पनि छैन सीताले छोडेर गई। नजिकै गएर ढोकामा गएर सीता रानी देवी आऊ हामी आयौँ। बोल्दिनन् सीता। किन किन रिसाएर नबोली के हौ, नरिसाउ नरिसाउ, यता हेर त गल्ती भयो। कान छोपेर उठ बसिहाल्छ। ढिला आएँ गल्ती भयो, तिमीसँग त माफी माग्नै पर्ने छ मैले, हेर न मृग पनि भेटिनँ। भित्र पक्कै पनि सीता छिन् भन्ने आवाज गरेर रामले भन्न थाले। अनि भित्र खोज्दै गए, सीता सीता सीता। अब भित्र गएर आलाप दिँदै अति चिन्ताको व्याप्त भएर चिन्तै चिन्ताले मनभित्रको रोदन पोख्दै ठुलो स्वरले कराउन थाले, सीता। राम त्यत्तिकैमा मूर्छा परेर ढले। ढोका खुलेको छ। लक्ष्मणले दैलोमा बसेर आँखाबाट आँसु बगाउँदै, कति अभागी रहेछु म, कति निर्दयी रहेछु म। हुन्छ भाउजू दाइलाई खोज्न गएँ भनेर परपट्टि रुखमा लुकेर बसेको भए पनि हुन्थ्यो। यस्तो होला भन्ने कसले सोचेको थियो र, कठै मेरो भाग्य। शिरमा टाउको लगाएर लक्ष्मण भित्र गएर राम ढलेका थिए। ढोकामा गएर लक्ष्मणले रुँदै रुँदै आँसुका धारा बगाउँदै बगाउँदै आफैलाई धिक्कार गर्न थाले, मेरो दाजुको वचन मानिन, दाजुको वचन मानेको भए हुन्थ्यो, गल्ती त मै हुँ। आफ्नै दोष देखाएर आफैलाई धिक्कार गर्न थाले लक्ष्मणले। पछाडि गएर दाजु दाजु भनेर उठाउन खोजे, राम उठ्नु भएन। पछाडि लगेर यसो पानी छर्किए, आँखा यसो खोल्दै सीता सीता भनेर हेर्न थाल्नुभयो। दाजु भाउजू त हुनुहुन्न। अनि राम धुरु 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 रुँदै रुँदै भन्नुहुन्छ, हेर मेरो रमिता, हेर मेरो रमिता। अब कसले भन्छन् त भन्दा रामले, हेर मेरो रमिता, हेर मेरो रमिता, हे देवी आइदेऊ मेरी सीता, हेर मेरो रमिता,
आइदेऊ मेरी सीता, आइदेऊ मेरी सीता हो हेर मेरो रमिता।
हो
आइदेऊ मेरी सीता हेर मेरो रमिता, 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 आइदेऊ मेरी सीता हेर मेरो रमिता। हे भगवान आइदेऊ मेरी सीता हेर मेरो रमिता, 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 रमिता हे।
सीता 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 भन्ने बानी बसाइदेऊ न,
ए सीता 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 भन्ने बानी बसाइदेऊ न,
सीतासँग राम मिसाउने बानी बसाइदेऊ न, सीतासँग राम मिसाउने बानी बसाइदेऊ न, ए तिम्रै ठाउँमा आउँछौ हामी बाटो देखाइदेऊ न,
ए तिम्रै ठाउँमा आउँछौ हामी बाटो देखाइदेऊ न।
हे हेर मेरो रमिता, हेर मेरो
रमिता, हेर मेरो रमिता, सीता हेर मेरो रमिता, आइदेऊ मेरी सीता हेर मेरो रमिता।
आइदेऊ मेरी
आइदेऊ मेरी सीता हो हेर मेरो रमिता, आइदेऊ मेरी सीता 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 हेर मेरो रमिता। हे भगवान आइदेऊ मेरी सीता हेर मेरो रमिता, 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 रमिता हे।
जय बोलो रामचन्द्र भगवानको, सीताराम भगवानको। अति पिर भयो। अब हे सीते हे सीते, ऐ उसले धोका दिएर उता हेर मेरो रमिता कोही छैनन् मेरो, रामले हेर रमिता भनिन् उता, यतातिर आइदेऊ मेरो सीता हेर मेरो रमिता भन्न थाले। राम धुरु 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 रुन थाले। अब लक्ष्मणले सम्झाउनुहुन्छ, दाजु चिन्ता होइन जीवनमा, चिन्तन गरिसके पछाडि बल्ल मुक्तिको मार्ग भेटिने हो। चिन्ताले त आफैलाई खान्छ दाजु, जलाउँछ, चिन्ताले आफैलाई आगो लगाउँछ, चिन्तनले मुक्तिको मार्ग भेटाउँछ, चिन्तनले बाहिरी आँखा बन्द गरेर भित्री आँखा खोल्छ दाजु। चिन्तन गर्नुहोस्। अब यसरी होइन, खोज्दै हिँड्नुपर्छ। हिम्मत हार्ने हो हामी त कसका हौँ त भन्दा अयोध्यापुरी राजाका सन्तान हौँ हामी त, रघुकुलका सन्तान हौँ। हार्ने छुट छैन हामीलाई, जे हुनु भइहाल्यो। तपाईँ नजानु थियो, तपाईँले गल्ती गर्नुभयो, जानुभयो। भाउजूले वचन नलाउनु थियो, भाउजूले मलाई वचन लाउनु भयो। नजानु थियो, भाउजूका वचन सुनेर सहेर बस्नु पर्थ्यो, म पनि गएँ। फेरि भाउजूले अर्को मेरो वचन हार्नुभयो, रेखा कोरेर राखेको रेखा बाहिर आउनु, भाउजूले पनि हार। हामी तिनैको गल्ती भएको छ नि यहाँ त। त्यो भएको हुनाले यहाँ केही छैन, हामीले गरेको कर्मको फल भोग्ने हो। जाउँ अब कर्ममा लाग्नुपर्छ। कर्म गरिसके पछाडि सङ्घर्षले प्रतिफल दिन्छ। कसो नहोला, हिँड्नुहोस् जाउँ। राम धुरु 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 रुन थाले। अब जब हिँड्ने बेलामा, अब घरबाट निस्किने बेलामा राम हजुर जानुहोस् है भनिन्थिन्।
जाने बेला पनि एकैछिन रुक्नुहोस् त भन्थिन्। अनि पर भए तापनि पाउ ढोग्न नपाए पनि खुट्टाका दुईवटा बुढी औँला छुन्थिन्, शिरमा लगाउँथिन्, हवस् जानुहोस्, यति भन्नको लागि रोकेकी हुँ। खुट्टाका दुईवटा बुढी औँला छोएर ढोगेर पतिलाई पठाउँथिन्। पर गइसके पछाडि राम अब कुटीबाट निस्किएर सीतालाई खोज्नको लागि निस्कन थाले। जब मैरी थियो घरभन्दा अगाडि, मैरीको नजिक गएपछि सधैँ जस्तै बानी पर्यो, ठुपुक्क उभिए, फर्किन्थे, सीता आउँछ कि? अह, आज त आउँदिनै, सीता छैन। फेरि आँखाबाट आँसु बगाउँदै, होइन दाजु जाउँ जाउँ, केही हुँदैन। भाइले सान्त्वना दिँदै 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 लिएर जान थाल्नुभयो। अलि पर अलि पर जाने बेलामा वृक्षहरू देखे, ए धेरै, कति छ कति छ यो कथा त। एक वर्ष पाएँ भने रामको कथा कतिले सुनाउँथेँ, एक वर्ष जति 365 दिनमा आनन्दले सुनाउँथेँ जस्तो लाग्छ। त्यही पनि यहाँ तपाईँलाई ढाँट्दै ठग्दै ठग्दै यहाँ पुग्नु परेको छ होइन, आनन्दले कथा सुन्न पाइएको छैन त। यस्तै के धेरै खर्च लाग्दैन, वरिपरि दुई तिनवटा आमासमूह मिलेर 2-4 हजार 2-4 हजार पैसा उठाऊँ, ए कथा सुनाऊँ, त्यही गुरुलाई ल्याएर अर्को कथा सुनाऊँ भन्नु, फेरि बोलाउनुलाई कथा सुनाउनु म आइहाल्छु होइन त, होइन त? हो हो, यो अरू के चाहिँदो रहेछ यही टेन्ट पण्डल कलाकारज्यूहरूलाई है, यताउता गऱ्यो पुगी त हाल्दो रहेछ। त्यो भएको हुनाले केही फरक पर्दैन, वरपर 50 जना 100 जना जति मिल्ने कथा सुन भन्नु, फेरि अर्को कथा सुनाउनु। भगवान् राम जाँदै हुनुहुन्थ्यो, बाटोमा जाने बेलामा ठुल्ठुला वृक्षहरू देखे, अति ठुलो सालको वृक्ष पारी माथि बसेर लक्ष्मणले हेर्न थाल्नुभयो। भाउजू बोलाउँछन्, माते, अह सीता बोल्दिनन्। नबोलिसके पछाडि कतै केही देख्यौ? तलबाट दाजुले हेरेर कतै केही देख्यौ? सालको वृक्षमा चढेको भाइलाई सोध्नुहुन्छ। मन्टो हल्लाउँछ, देखिन। अनि मलिन हुँदै भाइ फेरि झऱ्यो, भुइँमा झरेर जाम दाजु अलि पर जाम। कोही कोही वृक्षहरूबाट आफैबाट चोप बगेको देखे। कहिले कहिले वृक्षहरूबाट केही चोट नलागे पनि चोप बगेको हुन्छ, देखे, ए के भयो? वृक्षले आँखाबाट आँसु झारेको हो, पक्कै पनि मेरी सीता यही बाटो गएकी छ। यसले पनि उनको वेदना देख्न नसकेर आँखाबाट आँसु झारेको हुनसक्छ, उसको आँसु सुकेको हेर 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 हिँड यतै हो। त्यही सम्झिँदै त्यतै त्यतै हिँड्दै हिँड्दै गए। आफूले बाटो पत्ता लगाउँदै जतै जसै जसरी रावणले हरण गरेर लिएर गएको थियो। अत्यन्तै दुखित हुँदै गए। कालान्तरमा गएर कोही वृक्षहरूले के देखे, अर्थात् वृक्षहरूलाई फल दिँदै गए, कति छन् कति यस्ता त। काफललाई देखेछन्, काफलले के गरेछ त भन्दा जाने बेलामा टाउको ठोकिएछ। टाउको ठोकिसके पछाडि सीतालाई भनेछ कता गएकी छन् सीता भन्ने बेलामा त्यति अरू बेला नलागेको हावा त्यति बेलामा हावा लागेछ र काफलको हाँगो एकातिर बाङ्गेर एकैतिर हावा लागेछ, अँ यतैतिर रहेछ, यताबाट उत्तर गएको रहेछ। पत्ता लाग्यो, तिमी जस्तो भए तापनि तिम्रो फल अति मिठो होस्। त्यति मात्रै नभएर तिम्रो बलले मलाई साह्रै मेहनत गरेको छ, यति बलवान हुनु कि अद्वितीय हुनु। काफललाई अति बलवान हुने, त्यो काफलको काठको बलवानता कसले दिनुभयो? रामले दिनुभयो। त्यो भएर हाम्रा पहाडतिर काफलको ढिकी बनाउँथे क्या, थाहा छ ढिकी भनेको? ढोक्ल्याङट्याङ गर्छ नि, ढोक्ल्याङट्याङ गर्छ नि त, हो त्यही हो क्या ढिकी। यसो गरेर गरेन जाँतो ढिकी पिस्यो पिस्यो हो। काफललाई के दिनुभयो त? रामले वरदान दिनुभएको, तिमीले मलाई के गर्यौ त भन्दा मार्गदर्शन गरिदियो, तिम्रो काठ पनि अलिकति बलियो हुनेछ, तिमी जति अग्लो भए तापनि फल त्यति मिठो हुनेछ, तिमीभित्रको यो गुण मैले दिएँ। धेरै छन्, अझ पर अझ पर जानुभयो। अनि माथिबाट त्यो भिरको बाटो लिएर जाने बेलामा लर्केर गएछन्। लर्केर जाने बेलामा रावणले के देखेछ त भन्दा ऐसलुमा यसो अड्किएछ, सीताको सल अड्किएछ है। सल अड्किसके पछाडि यो राम आउँछ र थाहा पाउँछ भनेर फेरि सल तानेर लिएर आएछ रावणले। ल्याउने सानो दुईवटा धर्सो चाहिँ त्यही ऐसलुको काँडोमा अड्किएछ। अनि तिमी जस्तो भिरमा भए पनि तिम्रो फल यति मिठो होस्, तर तिमीले चिनो ल्याउन चाहिँ सकभर चिनो चाहिँ ल्याउनु है कसैसँग। ऐसलु जति सिधा हात लिएर गएर ऐसलु टिप्यो, फर्काएर लिएर कतै न कतै त डसिहाल्छ क्या ऐसलुले, सिकाएर पठाएका रामले। यस्ता धेरै छन्, सबै वृक्षहरू फलहरूलाई कतिलाई वरदान दिँदै हिँड्नु, सबै प्रकृतिमा आएका यिनी भगवान् रामले दिएका वरदान भएको हुनाले है। अरू मात्रै होइन, त्यति मात्रै होइन, अरू त अरू समुद्रसँगको पनि सम्बन्ध छ। भगवान रामले समुद्रसँग सोध्ने बेलामा के गर्नुभएछ त भन्दा, अरू केही सकिन, तिम्री सीताले बगाएको आँसु, तिम्री सीताले बगाएको आँसु सँगै लिएर यहीँ राखेको छु, कहीँ नदीभित्र थोपा बसेको यहीँ लिएर राखेको छु। समुद्रलाई ढोगेर तिमी के हुनेछौ त भन्दा मेरै नामले प्रख्यात हुनेछौ। त्यही भएर संस्कृतमा अर्थात् के भन्छन् त भन्दा नुन, समुद्रमा नुन हुन्छ हुँदैन? नुनलाई रामरस पनि भनिन्छ होइन त गुरु, लवणमलाई रामरस पनि भन्ने गरिन्छ हो। त्यसै गरेर विभिन्न वरदान दिँदै दिँदै हिँड्नुभयो, अलि पर अलि पर जानु, धेरै पर जानुभयो। सीताको खोजी नभेटिसके पछाडि रामको अत्यन्तै व्याकुल हुनुभयो, अति चिन्ता गर्नुभयो, विलाप गर्नुभयो। अति चिन्तामा व्यक्त भएका श्रीरामले धुरु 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 हुनुहुन्छ। अब एक्कासी थाकेर ए दैव केही पनि रहन्छ मेरो भाइ, होइन मेरी सीता भेटिने कि क्या होइन। सीतालाई खोज्दै खोज्दै धुरु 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 रुँदै दाजु मोर्छा परे जस्तो हुनुभयो। अनि के भन्नुहुन्छ त भन्दा, कता जानुभयो होला पत्तै पाइएन है दाजु बाटोमा। अनि सोध्दै जानुभयो, कसले त भन्दा लक्ष्मणले भन्नुहुन्छ, हेर्दै जाउँ दाजु, हजुरलाई त थाहा छैन त, विभिन्न विभिन्न केही न केही सिग्नल पाइएला, हजुर यता खोज्नुहोस् उता खोज्नुहोस्, भाइ यता आइज त, यता मैले केही आधार भेटेँ त्यतै भन्नुहोस् म आउँछु, दाजु मैले भेटेँ, भाउजू हिँडेको बाटो कतै यतै हो कि मलाई आशंका लाग्यो आउनुहोस् तपाईँलाई बोलाउँछु, गोर्दै खोज्दै बाटो खोज्दै जाऊँ दाजु भेटिन्छ। अति बिलौना गरेर मन अति चिन्तित हुँदै हुँदै राम लक्ष्मण के हुनुभयो त भन्दा त्यो बसेको आश्रम, त्यो बसेको अलि पर जाने बेलामा रुखको टोक्रामा बस्नुभएको। टोक्रो भन्ने थाहा छैन? कोप्रो भन्छ कि के भन्छन्, खोपो जस्तो हुन्छ क्या। बर पिपलहरू ठुला 100 वर्ष 500 वर्षका बर पिपलहरू भित्र खापा जस्तो हुन्छ क्या, यस्तो मन्दिर जस्तो हुन्छ, त्यहाँ कुकुरको पर बस्न पाइयो, रातभरि बसे। बिहान उठ्दै भगवान् रातभरि सम्झनै सम्झना सीताको। बिहान उठेर यो आँखाले उज्यालो देख्नुभन्दा अगाडि सीताको अनुहारको उज्यालो देखोस् रामले भन्नुहुन्छ। जब बिहान उज्यालो हुन थाल्यो, सूर्यका किरणले हान्न थाले, दाजु उठ्नुहोस्, अब सन्ध्या गर्नुपर्छ, जप गर्नुपर्छ। जब सन्ध्या गरेर फेरि अत्यन्तै मलिन हुँदै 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 के भयो त भन्दा राम लक्ष्मणको सवारी भयो सीतालाई खोज्नको लागि। हे प्रभु राम लक्ष्मणको सवारी, राम लक्ष्मणको सवारी, राम लक्ष्मणको सवारी, राम लक्ष्मणको सवारी, हे प्रभु मन बनाउँदै भारी राम लक्ष्मणको सवारी,
हे मन बनाउँदै भारी राम लक्ष्मणको सवारी, मन बनाउँदै भारी हो राम लक्ष्मणको सवारी, मन बनाउँदै भारी राम लक्ष्मणको सवारी, मन बनाउँदै भारी राम लक्ष्मणको सवारी।
जय हो।
मन बनाउँदै भारी राम लक्ष्मणको सवारी, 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 हे भगवान मन बनाउँदै भारी राम लक्ष्मणको सवारी, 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 सवारी हरि।
आफ्नो भाइ लक्ष्मणलाई सीताको गएको बाटो यस्तो हुन सक्छ भनेर रामले भन्नुहुन्छ। सीताको बाउको पाउ परेको ठाउँ हुन्छ भाइ भिन्न,
सीताको पाउ परेको
ठाउँ हुन्छ भाइ भिन्न। सीताले छोएको ठाउँमा के फुल्छ त? लज्जावती झार। लज्जावती लाज मानेको हुन्छ हुँदैन? छुने बेलामा कुकुरुक्क पर्छ पर्दैन झार। सीताको पाउ परेको ठाउँ हुन्छ भाइ भिन्न, सीता बिना फर्की आउन हामी हुँदै हुन्न, सीता बिना फर्की आउन हामी हुँदै हुन्।
फर्किआउन हामी हुँदै हुन्न।
हे राम लक्ष्मणको सवारी, राम लक्ष्मणको सवारी, राम लक्ष्मणको
को सवारी मन बनाउँदै भारी, राम लक्ष्मणको सवारी मन बनाउँदै भारी हो, राम लक्ष्मणको सवारी मन बनाउँदै भारी हो, राम लक्ष्मणको सवारी मन बनाउँदै भारी, राम लक्ष्मणको सवारी मन बनाउँदै भारी, राम लक्ष्मणको सवारी। बनाउँदै भारी हो राम लक्ष्मणको सवारी, मन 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 बनाउँदै भारी राम लक्ष्मणको सवारी। हे भगवान, मन बनाउँदै भारी हो राम लक्ष्मणको सवारी, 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 मन बनाउँदै भारी
राम लक्ष्मणको सवारी।
सवारी है।
जय बोलो रामचन्द्र भगवानको, आनन्द कन्द भगवानको, एक पुरुष भगवानको।
जय हो, जय जय हो, जय हो।
मन भारी छ भरा, छातीमाथि ढुङ्गा राखे जस्तो भएको छ। साह्रै आपतका बावजुद पनि दाजु र भाइ खोज्दै खोज्दै हिँडेका छन्। ए भाइ, तेरी भाउजूले राखेको पाउ टेकेको त्यो ठाउँ मलाई थाहा भइहाल्छ, चिन्ता नगर, छुट्टै हुन्छ। यदि तेरो भाउजूले कतै टेकेकी छ भने चाहिँ त्यो फुल अत्यन्तै सुन्दर तरिकाले फुलेको हुन्छ, पूर्व उत्तर भएर फुलेको हुन्छ, कोही सूर्यमुखी फुल विभिन्न। ए कति बताउँदै जानुभयो, कति कति भएर। जब हुन्न नि पत्नी हो, बल्ल उसका यादहरू आउँछन् क्या है। ए नजिक हुनेलाई मेरो जस्तो यस्तो लाठेब्रो बुढो ब्रह्माण्डका कोही पनि छैन भन्ने हुन्छ। त्यही कतै जाओस् त विदेश कठैभरि नहुन भन्दा त्यही लङ्गडो भए पनि दिउँसै टाउको खुट्टो खुट्टो टाउका गराउने आए पनि बुढो छ भन्ने त हुन्थ्यो। अझ मरिजाओस् कोही, एक्लो भइयोस्, विधवा भइयोस्, कठै दैव बुढा छन् भन्ने त हुन्थ्यो। ए बुढी भन्ने आवाज त सुन्न पाउँथे, भाग्यमा रहेनछ। सँगै हुने बेला हो कुकुर र बिरालो, अलि पर गए त माया लगाइहाल्छ क्या रे है। त्यसै गरेर राम धुरु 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 रुनुहुन्छ, सीतालाई सम्झना लाउनु भयो। हा सीते मेरी सीते तिमी कहाँ छौ, आऊ न मेरी सीता भन्दै धुरु। जय बोलो आनन्दकन्द भगवानको, एक पुरुष भगवानको। राम र लक्ष्मण भएर जब सीतालाई खोज्नको लागि जानुभयो, अझै अगाडि अझै अगाडि पुग्नु भएको छ। जाँदा केही पनि भेटिन्नन्। अलि पर जाने बेलामा प्रस्रवण पर्वतसँग भेट हुनुभयो, विभिन्न मृगहरू भेटिए। ये दक्षिणाभिमुख हुँदै मृगहरूलाई यसो देख्नुभएछ क्या, ए मृग देखिदेऊ मेरी सीता। फेरि मृगले भनेछन्। मृगले के देख्यो भन्ने बेलामा नुन्याउरो मखलाउँदै यसो फर्केछन् भएर। कहिले कहिले बाघले, कहिले जियोग्राफी हेर्नुहुन्छ होला नि त, बाघले एउटा मृगलाई मार्यो भने अरू मृगले हेरेर बस्छन् के भएर टिठ मानेर, गर्न त केही सक्दैनन्, हेरेर बस्छन्। त्यस्तै रामले सोध्नुभएछ, हे मृग देख्यौ मेरी सीतालाई? मृगहरू त्यही जब मरेर आफ्नो कोही दौतरी मरेर टोलाए जस्तो भएर लुत्रुक्क परेर यतो मन्टो फर्काएछन् सबै मृगले। मन्टो फर्काइसके पछाडि अब रामले भन्न थाल्नुभयो, देखिस् यिनले पनि बुझ्छन् क्या भाषा, यिनले पनि देखेका थिए सीतालाई। जब दुखित भएर सीता जाँदै थिइन्, ल हेर हेर दक्षिणाभिमुख भएर फर्केका, यहाँबाट दक्षिणतिर गएकी छिन् अरे सीता। आ भाइ कान्छ, आऊ आऊ यताबाट जाउँ। अब फेरि दक्षिणतिर फर्काइदिए, दक्षिण गए। अझै पर जाने बेलामा प्रश्रवण नाम गरेको पर्वतसँग भेटिनुभयो। त्यो पर्वत भेटिसके पछाडि हे पर्वतनाथ गएर जब पर्वत नदी तरेर गए सम्म सम्म ठाउँ आयो। जस्तै यहाँबाट हिँड्ने बेलामा होलेरी जाने बेला आउँछ आउँदैन पल्लो दुई खेली हो, यता गए दुई खेली आउँछ, यता गए यही बबै नदीको पारीबाट कहाँ पहाड छ होला नि, हुन त यहाँ नजिकै छैन पहाड, के छ अब कसो छ हो। यो जाने बेलामा जब पहाड भेट्यो, पहाडको नजिक गएर आँसु बगाउँदै बगाउँदै पर्वतलाई भनेछन्, हे पर्वतराज मेरो देख्यौ त, हे प्रश्रवण नाम गरेका पर्वत, मेरी सीतालाई देख्यौ कि त कतै, मेरी सीतालाई देख्यौ कि त भन्देऊ न भन्देऊ, बोल बोल भनेर भनिसकेको हुनाले यो मैथिली मेरी कता छे। अब त्यसो भइसके पछाडि पर्वतले के गरेछ त भन्दा त्यत्तिकैमा त्यो चैत मास हुन्छ नि, त्यो पात सबै बाटोभरि पुरेको हुन्छ क्या पातले। ख्याल गर्नुभएको छ छैन, पात रुखबाट झर्छ नि त, सालका पात के के का पात खसेर त्यो गोरेटो हिँड्ने बाटो पुरेको थियो क्या। रामले भन्दा बित्तिकैबाट अलि ठुलो हावा आयो र के भयो त भन्दा पात फर्काइदियो, चिटिक्क परेको बाटो देखाइदियो। बाटो देखाएपछि धन्य धन्य तिम्रो जय होस्। तर पर्वत बोल्न सकेन, स्वरूप बनाएर आएको पर्वत बोल्न नसकिसके पछाडि ओहो साह्रै चिन्ता भयो, यो पनि साह्रै दुखी रहेछ, यही पर्वत हुँदै हुँदै गएका रहेछन्, भाइ आऊ यतैबाट जाउँ। फेरि गए, दाइ भाइ गएका छन्, दाजु रोका छन् बरा अत्यन्तै चिन्ताको बावजुद अत्यन्तै अति पर जाने बेलामा यसो हेर्छन्, भाइ केही देख्यौ? छैन दाजु छैन, तैपनि खोजिराखेको छु, केही देख्यौ भने शङ्का देख्यौ भने भन है भन। हुन्छ दाजु हुन्छ। त्यसकारणले रामले मनभित्र कसले हरण गरेर लिएर गयो होला, कठै सीताले के खाइ त भन्दा अति चिन्ता भएको हुनाले अलि पर अलि पर जाने बेलामा राम र लक्ष्मण जाँदै हुनुहुन्थ्यो। त्यत्तिकै खण्डमा के भयो त भन्दा प्रश्रवण नाम गरेको पर्वतमा जानुभयो, दक्षिण दिशातर्फ बाटो बताइदियो। पर्वतमाथि हे पर्वत तिमीले किन बोलेनौ भन्दा म बोल्न त सक्दै सक्दिनँ, छरिएका फुलहरू हावाले पन्छाइदिएर बाटो देखाएको त्यतैतर्फ जानुभयो। अब त्यो फुल देखिसके पछाडि कठाई मेरी सीता, यो फुल त तिमीलाई राख्ने थियो, आज अभागी भएँ म, तिमी हिँड्ने बाटोमा यो फुल बिछाइदिएँ भने कति राम्रो हुन्थ्यो। भन्छ नि अहिले गीत, कुनै के तिमी आउने बाटोमा फुल राखिदिएँ तिमी आइनौ भने जस्तो। ए यस्तै ग्रन्थ पढ्थेर लेख्थे त्यति बेला सङ्गीत, अहिलेका सुन्दै कुनै के हुन् के सबै गीतै रतौली नाचे जस्ता छन्, अब के भन्ने है। शास्त्र पढेर लेखेका हुन्थे र सङ्गीत हो, त्यस्तै पढेर लेख्थे नि त। कुनै के शिरमा रिबन रातो पछ्यौरी हिरा जस्तो सरर र छ तिम्रो मुहार बिर्सु मैले अब कसरी। यस्तै यस्तै भएर वेदना भावना र भक्तिले युक्त हुन्थे गीत पनि है। त्यस्ता सुनाउने नि अहिलेका छोरा बुहारीहरू न हाँस्छन् होला नि गलल होइन। धानको पात पानको पात भन्छन् अहिले त। ए ल जय होस् भगवान् जय होस्, आओस् त्यो युग, त्यो त्यही देख्न पाए हुन्थ्यो है आनन्द। यी मोबाइलको ठाडो नहुने भने आनन्द, दिदीबहिनी जम्मा भएर गट्टा खेल्थ्यो होला नि, चारी खेल्थ्यो होला, सालका पात खुट्थ्यो होलान्, बत्ती काट्थ्यो होलान्। यो टिकटक भन्ने नआइदिए कति आनन्द हुँदो हो होइन। त्यसो भइसके पछाडि अति चिन्तित भएर लक्ष्मणको साथमा राम जानुभएको थियो। कालान्तरमा गएर सीतालाई फुल खसेको देख्दा ए देवी, हे मेरी देवी। अनि लक्ष्मणले के गर्नुभयो त भन्दा दाजुलाई सम्झाउनुहुन्छ अति क्रोध भएर, यो मेरी सीतालाई किन समातेर राख्न नसकेको हे पर्वत तिमी, चिन्तित हुनुभयो। त्यतिकै खण्डमा छरिएका फुलहरूलाई आभूषण मान्नुभयो। मेरी सीताका आभूषणहरू यहीँ छोडेर किन गएको, तिमीले किन छोडेको भनेर अति चिन्तित हुनुभयो राम, साह्रै साह्रै चिन्तित हुनुभयो। दाजु चिन्ता नमान्नुहोस्, अत्यन्तै क्रोधित हुनुभयो राम। अहिले बल्ल रिसाए, यतिखेरसम्म रोको रोइ गर्थे, अब रिसाउन थालेछन् बल्ल। अब चाहिँ भेटाउँछु भनी छाँटकाँट हुन लाएर हो कि खै। रामले सम्झाउन लाउनुभयो, दाजु झै झगडा गर्नुहुन्न, कसैप्रति वैरभाव राख्नुहुन्न, हामीले जे लिएर आएका थियौँ त्यो भोग्नु छ भने भोगेरै छोड्नुपर्छ। दाजु के गर्नु कसो गर्नु, हाम्रै भाग्यमा यही लेखेको।
पत्रम नैव यदा करिरविटपे दोषो वसन्तस्य किं नलुपो प्यलोभ्यते यदि दिवा सूर्यस्य किं दोषणम। है, यदि चैत वैशाखमा रुखमा पात छैन भने त्यो रुखको के दोष बरा? है, वसन्त ऋतुको के दोष? वसन्त ऋतु आएर यो वसन्त ऋतु नआए हुन्थ्यो, पातभरि खसेर उराट लाग्दो वन हेरेको हेरे हेरे त्यसलाई गाली हेरेर के वसन्त ऋतुको के दोष? नोलुको भनेको काकाकोल कि के अरे लाटो कोसेर होइन हो, त्यसले दिउँसोमा देख्दैन त बिचरा सूर्यको के दोष? ए सूर्यलाई दोष दिएको छ, ल हेर तँ जति घाम लाग्यो भने उसले लाटो कोसेरोले उल्लु, लाटो कोसेरो कि उल्लु होइन, उल्लु हो दिउँसोमा नदेख्ने हो। हो, उल्लुले चाहिँ दिउँसोमा किन देख्दैन भन्छन् नि, कहिले कहिले गाली गरे होला नि, गरेनन् घरमा खाइयो खाइएन, ए बाबु फलानु सामान लियो त बा, त्यही नजिकै छ, कहाँ छ भन्दा त्यही नजिकै हेर्न बा, भान्साको यतापट्टि छ। भेटिनँ हो भेटिनँ म त अलिबेर भनिसकेपछि अझै भेटिनँ भन्यो भने नजिकै गएर आफूले राखेको ठाउँ त थाहा हुन्छ। तँलाई उल्लु देखिनस्, यहीँ नजिकै छ। दिउँसोमा नदेखिसकेपछि उल्लु भनेर बिम्बको रूपमा गाली गर्ने गर्थे नि त। हो, त्यसै गरेर अति चिन्तित हुनुभयो, सम्हाल्दै सम्हाल्दै जानुभयो, श्रीरामलाई सम्झाउन लाउनुभयो। अब के भन्नुहुन्छ त भन्दा रामले भन्नु, अर्थात् लक्ष्मणले भन्नुहुन्छ, हे दाजु चिन्ता गर्ने होइन, अगाडि अगाडि जाउँ, केही न केही भेटेला, केही न केही भेटेला, चिन्ता गर्ने होइन, चिन्तन गरौँ, लागौँ दाजु लागौँ, केही न पिर त उसलाई पनि छ नि बरा, भाउजू हुन्, आमा जस्ती हुन्, कति माया गर्थिन्, केही खाने बेला देवर बाबु भन्थिन्, आमाको अस्याट मेटिया थियो भाउजूसँग। अनि चिन्तित हुँदै के भन्न थाले त भन्दा, होइन अब यो पर्वतले त्यसले राख्न सकेन, यहाँ भएका यक्षहरू जति छन् सबैलाई मैले वध गर्छु, खै मेरो सीतालाई समाएर राख्न सकेको यिनले। कुनै गुफा थिएन, सीता लुक्ने गुफा छैन यहाँ, कुनै त्यस्तो घनघोर, यस्तो घनघोर जङ्गलमा यसले मेरो सीतालाई रोकेर राख्न सक्दैन। अत्यन्तै त्रिलोकै थर्काउने तरिकाको रामको रोषपूर्ण त्यो अत्यन्तै क्रोध रिस देखेर लक्ष्मणले रामलाई भन्न लाउनुभयो, हे दाजु रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई,
ए रिसले खान्छ आफैलाई, रिसले खान्छ आफैलाई।
हे दाजु सम्हाल्नु मनलाई, रिसले खान्छ आफैलाई,
हे सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई। सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, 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 सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई। हे भगवान सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई
रिसले खान्छ आफैलाई,
सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, सम्हाल्नु मनलाई रिसले खान्छ आफैलाई, आफैलाई।
जय हो। समादरणीय भक्तवत्सल, माताहरूको नाच अति राम्रो छ। आज सँगसँगै नाच्न पाइएन, बेलुका चाहिँ अवश्य नाच्ने हो। सबैको जय होस्। आज चैते दसैँ, देवी भगवतीको आज आठौँ दिन, भोलि नवौँ दिन, पर्सि दशमी टीका। तपाईँहरू हर्षोल्लासका साथ आज उपस्थित पनि हुनुहुन्छ। घर घरमा देवी भगवतीले सबैमा कल्याण प्रदान गरून् भन्ने कामनाका साथ म केही दानवीर दाताहरूको नामावली प्रकाशन गर्न गइरहेको छु। विशेष गरेर हाम्रो यो तुलसीपुर 13 गाईखुट्टी निवासी आदरणीय व्यक्तित्व दानवीर दाता समाजसेवी छोरा सन्तोष र रूपेश नेपाली तुलसीपुर 13बाट हुनुहुन्छ।
स्वर्गीय बुबा जोगबहादुर नेपालीको पितृमोक्षको र सम्पूर्ण पितृहरूको उद्धारको कामना गर्दै र यो कर्मलाई सभ्य र।